अब म चालु आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रमको प्रगति समीक्षा श्रव्य दृश्य मार्फत प्रस्तुत गर्न चाहन्छु।
नगरसभाको 15औं अधिवेशनले पारित गरेको नीति तथा कार्यक्रम आर्थिक ऐन 2081ले आयका लागि लिएको लक्ष्य र विनियोजन ऐन 2081ले निर्दिष्ट गरेको खर्च 2081/82मा कार्यान्वयन भयो। यस वर्षका लागि आयतर्फ सञ्चित कोषमा 24 अर्ब 20 करोड 63 लाख 25 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। जसमध्ये 2081 साउनदेखि 2082 असार 27 गतेसम्म 10 अर्ब 32 करोड 30 लाख 49 हजार 138 रुपियाँ सङ्कलन भएको छ। यसमध्ये आन्तरिकतर्फ 5 अर्ब 58 करोड 29 लाख 9 रुपियाँ सङ्कलन भएको छ। घरजग्गा रजिस्ट्रेसन दस्तुर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, सवारी साधन कर जस्ता बाँडफाँडबाट 1 अर्ब 85 करोड 27 लाख 18 हजार 722 रुपियाँ प्राप्त भएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट 2 अर्ब 27 करोड 15 लाख 18 हजार 359 रुपियाँ प्राप्त भएको छ। सञ्चित कोषमा जम्मा भएको रकम विभिन्न 5 क्षेत्रमा खर्च गरिएको छ, जसमा आर्थिक विकासमा 37.67%, सामाजिक विकासमा 47.91%, पूर्वाधार विकासमा 52.52%, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 28.88%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 77.2% रहेको छ, जसको कुल खर्च 52.13% रहेको छ। स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढंगले परिचालनबाट आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्न सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार विकासतर्फ समुन्नत र समाजवाद उन्मुख कार्यक्रम तथा गतिविधिहरू मार्फत योगदान गर्ने कार्यक्रमलाई प्राथमिकता दिइएको थियो। लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन, बढ्दो बेरोजगारीको दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगारबाट विदेशिने युवाको संख्या घटाउने कार्यक्रमलाई प्राथमिकता दिइएको थियो। यस वर्षका लागि महानगरपालिकाका विभागहरूले कार्यान्वयन गर्ने 618वटा महानगर गौरवका 10वटा स्वर्णिम योजना 35वटा स्वीकृत भएका थिए। यसरी प्रस्ताव गरिएका योजना कार्यान्वयन गर्ने क्रममा 10 लाख रुपैयाँ भन्दा धेरै लागत भएका 3 अर्ब 78 करोड 64 लाख 55 हजार 257 रुपैयाँ बराबरका 156वटा योजना सार्वजनिक खरिद प्रक्रियाबाट मूल्याङ्कन सम्पन्न गरिएको छ। यी योजना मध्ये 10 करोड रुपैयाँ भन्दा धेरै लागत भएका 16वटा र 10 करोड रुपैयाँसम्म लागत भएका 40वटा योजना छन्। वडा स्तरका 58 योजना खरिद भएका छन्। माल सामानतर्फ 42वटा प्याकेजमा सार्वजनिक खरिद प्रक्रिया सम्पन्न गरिएको छ। यस वर्षका योजना मध्ये पूर्वाधार निर्माण, पुनर्निर्माणसँग सम्बन्धित करिब 164वटा योजनाको सहरी योजना आयोगले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। यी योजनाहरूको लागत करिब 3 अर्ब 17 लाख 83 हजार 522 रुपैयाँ रहेको छ। यस वर्ष पूर्वाधार निर्माणतर्फ 55.4 किलोमिटर सडक कालोपत्रे गरियो, 10.31 किलोमिटर सडक ढलान गरियो, 12.25 किलोमिटर ढल निर्माण गरियो, 42.47 किलोमिटर ब्लक छाप्ने काम गरियो, 1777 वर्गमिटर क्षेत्रमा ढुङ्गा छाप्ने काम सम्पन्न गरियो, 3.8 किलोमिटर रिटेनिङ वाल निर्माण भएको छ। 4वटा सामुदायिक भवन र 3वटा पार्क निर्माण गरिएको छ। धुलोरहित सडक सहितका कार्यक्रमबाट सहरी सुन्दरता र वातावरणीय सुधारका लागि योगदान भएको छ। काठमाडौँलाई रातको समयमा सुरक्षित बनाउन मुख्य आइल्यान्ड र चोकमा 62वटा हाई मास्ट लाइट जडान सुरु भएको छ। यसमध्ये 35वटाका लागि फाउन्डेसनको काम भइसकेको छ। मूर्त सम्पदा, अमूर्त सम्पदा, अभिलेख सम्पदा र प्राकृतिक सम्पदा संरक्षण, सम्वर्धन, प्रवर्धन, पुनरुत्थान यस वर्षका उल्लेखनीय काम हुन्। मूर्त सम्पदा निर्माण, जीर्णोद्धार तथा पुनर्निर्माणतर्फ 48वटा योजना सम्पन्न भएका छन्। यस अन्तर्गत 8वटा मन्दिर, 8वटा पाटी र सतल, 10वटा बहाबही र भोइछे, 41वटा ढुङ्गेधारा, 13वटा गुठीघर, बौद्ध धर्मालय लगायत सम्पदा छन्।
महाकाल मन्दिर वरिपरिका सतलहरूको पुनर्निर्माण, भद्रकाली वरिपरिका सतल, नक्साल ढुङ्गेधाराको पुनरुत्थान यसै कार्यक्रम अन्तर्गत भएको हो। गौरवको योजना संस्कृति, सम्पदा र पर्यटन महानगरको धन कार्यक्रम अन्तर्गत 30वटा सम्पदा र सबैको चाहना ढुङ्गेधारा, हिटी र पोखरीको पुनर्स्थापना अन्तर्गत 26वटा योजना कार्यान्वयनमा छन्। 22वटा बस स्टप फल्चा निर्माण भइरहेका छन्। ज्वालामाई मन्दिर, रणमुक्तेश्वर मन्दिर परिसरको सतल, शीतलमाई मन्दिर परिसरको सतल, गहना पोखरी परिसर सुधार लगायत 15वटा योजना खरिद प्रक्रियामा रहेका छन्। सम्पदा मर्मत तथा संरक्षण र ढुङ्गेधारा, हिटी र पोखरी संरक्षण स्वर्णिम योजना अन्तर्गत 531वटा साना ठुला मन्दिरहरू, विहार, चैत्य, 100वटा ढुङ्गेधारा तथा हिटी सरसफाई गरिएको छ। 28वटा साना ठुला मन्दिर सम्पदा संरचनाहरू रङरोगन गरिएको छ। मन्दिर र हिटीको विवरण अवस्था खुल्ने गरी सूची तयार गरिएको छ। यसका लागि श्रम बैंकबाट खटाइएका 126 जना जनशक्ति मध्ये 60 जना बहिरा अपाङ्गता भएका व्यक्ति हुनुहुन्थ्यो। प्राकृतिक विपद र मानव सिर्जित समस्याले सम्पदाको मौलिकतामा आइरहेको ह्रास कम गराउँदै सहरी विकास निर्माण र पद्धतिलाई सम्पदा मैत्री बनाउने कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। यस क्रममा हाँडीगाउँको भित्री सहरलाई लिच्छवीकालीन शैलीमा पुनर्स्थापना गर्ने काम थालिएको छ। जयबागेश्वरी सहितका सहरका विभिन्न स्थानका भवनहरूलाई परम्परागत मोहडामा पुनर्स्थापना गर्ने काम अगाडि बढेको छ। सम्पदाको अभिलेखन गर्ने, हराएका र नासिएका संरचना, रीतिथिति र संस्कृति खोजेर पुनरुत्थान गर्ने, प्राकृतिक सम्पदा बचाउने कार्यक्रम कार्यान्वयनमा छन्। ट्याक्टिकल अर्बानिजमको अवधारणा अवलम्बन गर्दै सार्वजनिक स्थानहरूको पुनरुत्थान गरेर महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई विभिन्न परम्परागत खेल सिपको अभ्यास गरिएको छ। डिजलबाट चल्ने 671वटा र पेट्रोलबाट चल्ने 2072वटा गरी 2743वटा सवारी साधनको प्रदूषण जाँच गरिएको छ। जाँच गरिएका मध्ये पेट्रोलबाट चल्ने 83.90% र डिजलबाट चल्ने 37.40% सवारी साधन प्रदूषण मापदण्डभित्र पाइए। 25वटा स्वास्थ्य संस्थाको फोहोर मैला व्यवस्थापन अभ्यासको अनुगमन भयो। 21 किलोमिटर आकस्मिक नदी सफाई, 42.6 किलोमिटर नदीभित्र र किनारको सरसफाई भयो। काठमाडौँ भएर बग्ने 7वटा नदीभित्रको सरसफाइका लागि 3000 घण्टा हेभी इक्विपमेन्ट प्रयोग गर्दा 40.8 किलोमिटर नदीबाट 1600 ट्रिप फोहोर निष्कासन तथा व्यवस्थापन गरियो। 42,184वटा मौसमी बिरुवा रोपियो। 300वटा इन्डोर प्लान्ट राखियो। महानगरपालिकाभित्र 39वटा पुराना पार्क मध्ये 80% पार्कको मर्मत सम्भार र सौन्दर्य बढाउने काम भएको छ। विभिन्न पार्कहरूमा 1472वटा स्मार्ट लाइट जडान गरिएका छन्। ट्याक्टिकल अर्बानिजम अन्तर्गत त्रिपुरेश्वर, थापाथली, कमल पोखरी, रत्न पार्क, गौशाला लगायतका क्षेत्रमा काम भइरहेको छ। नयाँ पार्क निर्माण अन्तर्गत बल्खु पार्क काम भइरहेको छ। भुँडीगणेश पार्क निर्माण सम्पन्न भएको छ। बालाजु पार्कको मर्मत सम्भार र नयाँ शौचालय निर्माण भएको छ। 2072 सालको भूकम्पले जीर्ण भएको बालाजु पौडी पोखरी पुनर्निर्माणपछि यसै वर्षदेखि सञ्चालनमा ल्याइएको छ। जैविक विविधतायुक्त सहरका लागि महानगरपालिकाभित्रका विभिन्न 10 ठाउँमा चराहरूका लागि वासस्थान बनाइएका छन्। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका योजनाहरूमध्ये 30वटा योजनाको अनुगमन भयो। निर्माणका क्रममा देखिएका त्रुटि सच्याउन, गुणस्तरको प्राविधिक परीक्षण गर्न, प्राप्त प्रतिवेदनको अध्ययन गरेर गुणस्तर सुनिश्चित गर्न अनुगमन समितिले निर्देशन दिएको थियो। उपप्रमुखको संयोजकत्वमा गठित अनुगमन समितिले अनुगमनका क्रममा दिइएका निर्देशनको पालनाका बारेमा समीक्षा गरेको छ। स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट 2082 जेठ मसान्तसम्ममा 1,72,219 जनालाई स्वास्थ्य सेवा प्रदान गरियो। नसर्ने रोगको पहिचान गर्ने क्रममा 26,019 जनाको स्वास्थ्य परीक्षण गरियो। 76,962 जना बालबालिकालाई विशेष पोलियो खोप प्रदान गरियो। महानगरवासीलाई 1222 पिन्ट रगत तथा रक्त तत्त्व निशुल्क उपलब्ध गराइयो। 39,213 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप प्रदान गरियो।
2564 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर परीक्षण गरियो। सामुदायिक विद्यालयमा अध्ययनरत 11,637 जना बालबालिकाको आँखा परीक्षण गरिएको छ। वडा नम्बर 1, 8, 10, 12, 26 र 30 गरी 6वटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट निशुल्क भिडियो एक्सरे सेवा सुरु गरिएको छ। उपत्यका भित्रका 11,608 जना सेवाग्राहीहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरियो। वडा नम्बर 26 मा महानगरपालिकाको केन्द्रीय प्रयोगशाला र वडा नम्बर 11 मा सुलभ फार्मेसी स्थापनाका लागि काम प्रारम्भ गरिएको छ। 855 वटा सडकहरूको मौलिक र वैज्ञानिक नामाकरण सम्पन्न भएको छ। यस वर्ष 3534 वटा भवन नक्सा सम्बन्धी काम भयो। यसमा 1210 वटाको प्लिन्थ लेभलसम्मको अनुमति प्रदान भएको छ। 50 वटा भवनको तला थप अनुमति प्रदान गरिएको छ। 2139 वटालाई निर्माण सम्पन्न प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै विभिन्न चरणका नामसारी अन्तर्गत 130 वटाको नामसारी गरिएको छ। सहरी सुशासन र व्यवस्थापनका क्रममा अनाधिकृत पार्किङ गरिएका 22,702 वटा सवारी साधनलाई नियन्त्रणमा लिइयो। सडक पेटीमा अनाधिकृत व्यवसाय गर्ने 443, सडक पेटीमा निर्माण सामग्री राख्ने 18 जनालाई नियन्त्रणमा लिएर अनाधिकृत काम नगर्न सचेत गराइयो। महानगरपालिकाको नीति विपरीत सञ्चालनमा रहेका 33 वटा कबाडी पसल हटाइयो। 19 वटा मोटरसाइकल वर्कसप हटाइयो। 40 माइक्रोनभन्दा कम भएका 30 किलोग्राम प्लास्टिक अनाधिकृत कामका लागि प्रयोग भएका 667 वटा गाडा नियन्त्रणमा लिइयो। विद्यालय, अस्पताल जस्ता धेरै व्यक्तिहरूको आवत जावत हुने करिब 36 ठाउँमा पेलिकन क्रसिङ अर्थात् पुस बटन क्रसिङ राखिएको छ। बालापनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम अन्तर्गत जोखिममा परेका 33 जना बालबालिकाको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 14 जनालाई संरक्षण गृहमा राखिएको छ। 19 जनालाई परिवारसँग पुनर्मिलन गराइएको छ। 11,769 जना ज्येष्ठ नागरिक र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई जनही 12,000 रुपैयाँ पोषण भत्ता प्रदान गरियो। सामाजिक, खेलकुद र कला क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 15 जना स्रष्टा र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मान र प्रोत्साहन प्रदान गरियो। अपाङ्गता भएका 36 जना व्यक्तिहरूको जीवनयापन सहजताका लागि सहायक सामग्री प्रदान गरियो। 35 जना डाउन सिन्ड्रोम भएका, 39 जना अटिजम भएका बालबालिकाहरूको स्वास्थ्य परीक्षण, स्पिच थेरापी प्रदान गरियो। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई खेलकुद सामग्री, स्टेसनरी उपलब्ध गराइयो। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवामा पहुँच बढाउन एकल सेवा केन्द्रमा साङ्केतिक भाषा अनुवादकको व्यवस्था गरिएको छ। एक वडा एक नमुना कार्यक्रम अन्तर्गत उद्यमशीलता र सिप विकास तालिम सञ्चालन गरेर 139 जना महिला र 10 जना पुरुषलाई तालिम प्रदान गरिएको छ। 36 जनालाई स्तरोन्नति तालिम दिइएको छ। छत्रपाटी निशुल्क चिकित्सालयसँगको सहकार्यमा 11,083 जना ज्येष्ठ नागरिक, 1509 जना कर्मचारी र 101 जना जनप्रतिनिधिलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत 25 जनालाई उद्यमशीलता, 21 जनालाई सिप विकास र 18 जनालाई स्तरोन्नति तालिम प्रदान गरिएको छ। संस्थागत विद्यालयहरूमा कक्षा 10 सम्म अध्ययन गर्ने विपन्न, असहाय तथा जेहेन्दार विद्यार्थीलाई दिइने 10% छात्रवृत्ति सम्बन्धी व्यवस्था पूर्ण कार्यान्वयन गरिएको छ। कक्षा 11 र 12 का लागि 3801 जना विद्यार्थीलाई छात्रवृत्तिका लागि छनौट गरिएकोमा 2459 जनाले अध्ययन गरिरहेका छन्। प्रारम्भिक बाल विकासलाई सुदृढ गर्न 108 जना सहजकर्ता र 87 सहयोगी शिक्षक अर्थात् आया नियुक्त गरिएको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्मका 40,511 जना विद्यार्थीलाई नियमित दिवा खाजा प्रदान गरिएको छ। विद्यार्थीको नतिजा सुधारका लागि अतिरिक्त कक्षा, उपचारात्मक कक्षा र एसईई सहायता शिविर सञ्चालन गरियो। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि 1043 जना प्रधानाध्यापक, शिक्षक र सहजकर्तालाई तालिम दिइएको छ। यस वर्षदेखि आधारभूत तह कक्षा 8 को परीक्षा पालिका स्तरमा होम सेन्टर बाहिर सञ्चालन प्रारम्भ गरिएको छ। यस वर्ष 17,720 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। बुक फ्री फ्राइडे अर्थात् पुस्तक रहित शुक्रबार कार्यक्रम थप प्रभावकारी र संस्थागत बन्दै गएका छन्। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम, कक्षा 4 देखि 8 सम्म सृजनात्मक सिकाई, कक्षा 9 र 10 मा शिक्षामा सिप कार्यक्रमले शैक्षिक नतिजामा सुधार आएको छ।
व्यवहारिक शिक्षालाई सुदृढ बनाउँदै लगेको छ। विद्यालयको सौन्दर्य बढाउन र सरसफाईका लागि 82वटा विद्यालयलाई अनुदान दिइएको छ। रचनात्मक विद्यालय विकास कार्यक्रम अन्तर्गत खेलकुद प्रशिक्षण र प्रतियोगिताका लागि विद्यार्थी छनौट गरेर खेल विकासलाई अगाडि बढाइएको छ। प्रमुखको इजलासमा पेश हुन आएका 135वटा विवाद मध्ये 48वटा निरूपण भएका छन्। न्यायिक समितिको इजलासमा पेश भएका 281वटा विवाद मध्ये 77वटाको मिलापत्र प्रमाणित भएको छ। प्रमुख प्रशासकीय अधिकृतको इजलासमा 10वटा विवाद पेश भएकोमा 3वटाको विवाद निरूपण भएका छन्। अदालतबाट माग भएका 96वटा मिसिल पठाइएको छ। 84वटा कानुनी राय प्रदान गरिएको छ। अदालतमा मुद्दा परेर विपन्नताका कारण आफै न्यायमा जान नसकेका 8 जनालाई निशुल्क कानुनी सहायता प्रदान गरिएको छ। सूचनाको हक अन्तर्गत सूचना माग गरिएका 142वटा निवेदन मध्ये सबै निवेदनमा सूचना उपलब्ध गराइएको छ। 32वटै वडाका महिला सञ्जालमा 2081 फागुनसम्ममा 480वटा विवाद दर्ता भएका थिए। यीमध्ये 280वटा वडामै समाधान भए। वडामा मौखिक रूपमा आएका 330वटा विवाद मध्ये 288वटा समाधान भएका छन्। न्यायिक सहजकर्ताबाट 18,385 जना सेवाग्राहीलाई आवश्यकता अनुसार सामान्य निवेदन, उजुरी निवेदन, फिराद पत्र, प्रत्युत्तर पत्र, लिखित जवाफको मस्यौदा गरेर सेवा प्रदान भएको छ। यस्तै मौखिक उजुरी लिने र न्यायिक परामर्श दिने काम न्यायिक सहजकर्ताबाट हुने गरेको छ। अन्य नियन्त्रणको कार्यालय सहरका विभिन्न स्थानमा राखेर तत्काल घटनास्थलमा पुग्ने व्यवस्थाका लागि यस वर्ष बालाजुक औद्योगिक क्षेत्रको प्रवेशद्वारमा जुद्ध बारुण यन्त्र शाखा कार्यालय सञ्चालनमा ल्याइएको छ। यस वर्ष विपदका 140वटा आगलागीको घटना व्यवस्थापन गरियो। बाढी, डुबान जस्ता विपदबाट 57वटा घटना व्यवस्थापन भयो। यस अन्तर्गत बाढीमा फँसेका व्यक्तिको उद्धार गर्नेदेखि पानी तानेर डुबान मुक्त गराउने सम्मका काम भएका छन्। डुबान समाधानका लागि वर्षभरि नै सतह मुनिको ढल, सतहहरूको ढल, मङ्गाल तथा क्याचफिट सफाई गरियो। कर सचेतनाका लागि घरदैलो कार्यक्रमबाट करदाताको संख्या थप भएको छ। करदाताको संख्यामा यस वर्ष 13,840 बहाल करदाता, 13,720 जना व्यवसाय करदाता र 5,880 जना सम्पत्ति करदाता थप भएको हो। महालेखा परीक्षकको प्रतिवेदनले औलाइएका आर्थिक वर्ष 2072/73 देखि 2080/81 सम्मको बेरोजु लगत किताब तयार पारेर 32वटै वडामा फर्स्यौटका लागि पठाइएको छ। काठमाडौँ महानगरपालिकाका कार्यक्षेत्र भएका 732वटा सहकारी संस्थाहरू अद्यावधिक गरिएका छन्। 4वटाको दर्ता खारेज गरिएको छ। 21वटाको विनियम पुनर्लेखन र 29वटाको संशोधन गरिएको छ। जरिवानाबाट 9,22,000 र सहकारी प्रवर्धन कोषमा 1 करोड 37 लाख सङ्कलन भएको छ। वित्तीय अनुशासनमा कमजोरी गरेका 125वटा सहकारी विरुद्ध कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी र अदालतमा पत्राचार गरिएको छ। यसमा 6,309 बचतकर्ताले 4 अर्ब 26 करोड भन्दा बढी बचत फिर्ता दावी गरेका छन्। महानगरपालिकाका सेवा लिन आउने सेवाग्राहीलाई सेवा प्रक्रियाका बारेमा थाहा दिने, कसलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के के चाहिन्छ, प्रक्रियाका लागि कति समय लाग्छ भनेर जानकारी दिन एकल सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रमा प्रतीक्षा गर्दा सेवाग्राहीले निशुल्क कफी पिउन पाउनुहुन्छ। केन्द्रसँगै स्तनपान कक्ष स्थापना गरिएको छ। स्तनपान कक्षसँगै आधारभूत स्वास्थ्य परीक्षण तथा प्राथमिक उपचार कक्ष स्थापना गरिएको छ। एकल सेवा केन्द्र वडा वडामा पनि सञ्चालनमा ल्याइएका छन्। सेवाग्राहीका हातमै सेवा पुर्याउन 48वटा अनलाइन प्रणाली सञ्चालनमा छन्। यी प्रणाली विभिन्न विभाग, वडा र सेवा केन्द्रबाट कार्यान्वयनमा आएका छन्। अफिस अटोमेसन अन्तर्गत 370वटा विद्युतीय हस्ताक्षर कार्यान्वयनमा ल्याइएका छन्। विद्युतीय प्रणालीबाट 2170वटा निर्णय भएका छन्। यसबाट टिप्पणी उठाउने, पेश गर्ने, स्वीकृत गर्ने सबै काम अनलाइनबाटै हुन्छ। यससँगै आन्तरिक पत्राचार अनलाइनबाटै सञ्चालन हुने प्रणाली विकास गरिएको छ। कार्यालयमा भएका जिन्सी सामानहरूको अभिलेख र भण्डारणलाई व्यवस्थित र पारदर्शी बनाउन सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स भर्जन 2 कार्यान्वयनमा ल्याइएको छ। यस वर्षदेखि प्रारम्भ गरिएका यी सिफारिसबाट 19,200 भन्दा धेरै सिफारिस प्रदान गरिएको छ।
अनलाइनबाटै नागरिकता सिफारिस गर्ने प्रणाली यसै वर्षबाट सुरु भएको छ। विद्युतीय सेवा प्रणालीको मर्मत सम्भार गर्न आन्तरिक प्रणाली स्थापना गर्ने, राष्ट्रिय सभागृहमा रहेको सर्भर कक्षलाई काठमाडौँ प्लाजामा स्थानान्तरण गर्ने, डेटा सेन्टर स्थापना गर्ने, सीसीटीभी क्यामेरा निगरानी कक्ष निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। ड्रोन र डिजिपिएस प्रणाली तथा प्रविधि मार्फत घरधुरी सर्वेक्षण सम्पन्न गरिएको छ। यसबाट भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत डाटा प्रणाली निर्माणको काम प्रारम्भ भएको छ। सामुदायिक कुकुर र बिराला गरी यस वर्ष 16,569 वटालाई एन्टी रेबिज खोप लगाइएको छ। 670 वटा कुकुरको बन्ध्याकरण गरिएको छ। 1635 वटा मृत जनावरको अन्तिम व्यवस्थापन गरिएको छ। 710 वटा कुकुर बिराला र 25 वटा गाई भैँसीलाई सडक तथा जोखिमबाट उद्धार गरिएको छ। 727 वटा खाद्य पसलहरूको अनुगमन गरिएको छ। यसमा उपभोक्ता हित विपरीत कार्य गर्नेलाई तिराइएको जरिवानाबाट 4,50,000 रुपैयाँ जरिवाना असुल भएको छ। क्यान्टिन सञ्चालन र पिउने पानी आपूर्तिका लागि सम्झौता गरिएका कम्पनीहरूले गुणस्तरमा लापरवाही गरेपछि सम्झौता भङ्ग गरेर जरिवाना तिराइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँगको सहकार्यमा घुम्ती प्रयोगशाला मार्फत खाद्य सेवा प्रदायकले प्रदान गर्ने खाद्यवस्तुको गुणस्तर परीक्षण थालिएको छ। खाद्य बजारको गुणस्तर मापन गर्न प्रयोग हुने घुम्ती प्रयोगशालामा 24वटा प्रकारभन्दा धेरै परीक्षण क्षमता छन्। एग्रो पुलिङ कार्यविधि स्वीकृत भएको छ। यस वर्ष खाद्य स्वच्छता प्रवर्धन शिविर फुड सेफ्टी बुट क्याम्प कार्यक्रम अन्तर्गत खाद्य सेवामा क्षेत्रगत व्यावसायिक तथा व्यक्तिहरूलाई सेवाको प्रकृतिका आधारमा वर्गीकरण गरेर 5 समूहलाई तालिम प्रदान गरिएको छ। साना तथा मध्यम भोजनालय सञ्चालक, व्यवस्थापक तथा भान्सामा काम गर्ने कर्मचारी, मासुजन्य खाद्य वस्तुको उत्पादक, मिठाईका उत्पादक तथा बिक्री वितरक, परम्परागत खाद्य सेवा प्रदायक लगायत वर्गलाई स्वच्छता र सरसफाई सम्बन्धी तालिम प्रदान गरिएको छ। खाद्य स्वच्छता र बजार सम्बन्धी प्राप्त भएका 172वटा गुनासा मध्ये 130वटा गुनासाको विभागले सम्बोधन गरेको छ। विकास र सेवा वितरणलाई पहुँचयुक्त र वैज्ञानिक बनाउन वडालाई ठूला, मझौला र साना गरी 3 भागमा बाँडेर वडा स्तरीय क्षेत्रगत विकासका लागि ठूला वडालाई 10 करोड, मझौला वडालाई 7 करोड 50 लाख र साना वडालाई 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै पूर्वाधार क्षेत्र विकासका लागि मात्र ठूला वडालाई 7 करोड रुपैयाँ, मझौला वडालाई 5 करोड रुपैयाँ र साना वडालाई 3 करोड रुपैयाँ थप बजेटको व्यवस्था गरिएको छ। महानगरपालिकाका 32वटा वडा मध्ये ठूला वडा 15वटा, मझौला वडा 10वटा र साना वडा 7वटा रहेका छन्।